नमस्ते, फिनल्यान्डबाट प्रकाशन हुने नेपाली भाषाको अनलाइन पत्रिका नेपालीलाइनेनमा यहाँलाई स्वागत छ। नेपालीलाइनेन समाचार बुलेटिनमा अब आज 21 जुन 2025 का केही मुख्य खबरहरू सुन्नुहोस्। फिनल्यान्डमा आज युहान्नुस अर्थात् मिडसमर पर्वको मुख्य दिन मनाइँदैछ। हिजोको मौसम तुलनात्मक रूपमा तातो रहेकाले मिडसमर इभ मनाउनेहरूलाई मौसमले राम्रै साथ दिएको फिनल्यान्डका स्थानीय सञ्चार माध्यमहरूले लेखेका छन्। फिनिस प्रहरीले प्रेस नोट जारी गर्दै युहान्नुस उत्सवको अघिल्लो दिन कुनै गम्भीर घटना बिना सम्पन्न भएको जनाएको छ। प्रहरी गस्ती टोलीहरूले युहान्नुसका कारण सामान्यभन्दा बढी आपतकालीन उद्धारमा भने संलग्न हुनु परेको थियो। प्रहरीका अनुसार केही व्यक्तिहरूलाई नशामा मातेका कारण र केहीलाई अपराधको शंकामा नियन्त्रणमा लिइएको छ। हिजो फिनल्यान्डका विभिन्न स्थानमा भएका सडक दुर्घटनामा 3 जनाको मृत्यु भएको थियो। हापायार्मीको एक पसलमा व्यक्ति हत्याको प्रयास भएको पनि प्रहरीले जनाएको छ।
फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डर स्टब, प्रधानमन्त्री पेत्तेरी ओर्पो, अर्थमन्त्री रिक्का पुर्रा लगायतका विभिन्न उच्च तहका नेताहरूले युहान्नुस पर्व मनाउँदै गरेका क्षणहरू सामाजिक सञ्जालमा सेयर गरेका छन्। राष्ट्रपति स्टब आफ्नी पत्नीसहित भव्य समर कटेजमा देखिएका छन् भने प्रधानमन्त्री ओर्पोले चाहिँ एउटा सानो कुकुरलाई छेउमा राखेर फिनिस झण्डा झण्डोत्तोलन गरेको भिडियो राखेका छन्। अर्थमन्त्री पुर्राले तालको छेउमा फूलको मुकुट लगाएर पोज दिएको फोटो सेयर गरेकी छिन्। ग्रीन पार्टीकी अध्यक्षा सोफिया भिर्ताले युहान्नुसको खाली समयको सदुपयोग गर्दै धेरै वर्षपछि 22 किलोमिटर दौगेको भन्दै सामाजिक सञ्जालमा भिडियो राखेकी छिन्।
फिनल्यान्डमा बस्ने नेपालीहरूले पनि आफ्नै तरिकाले मिडसमर मनाएका छन्। कोही समर कटेजतिर देखिएका छन् भने कसैले ग्रिल गरेका, पिकनिक खाँदै गरेका, पौडी खेलेका र माछा मारेका फोटो र भिडियोहरू सामाजिक सञ्जालमा राखेका छन्। कोही कोहीले भने युहान्नुस भए पनि आफू चाहिँ काममै रहेको भनी नैराश्यता देखाएका छन्। मिडसमर पर्वका बेला फिनल्यान्डमा 3 दिन सार्वजनिक बिदा हुने भए पनि स्वास्थ्य, ग्रोसरी पसल, सुरक्षा लगायतका अत्यावश्यक क्षेत्रमा काम गर्नेहरू भने सामान्यतया काममै हुन्छन्।
फिनल्यान्डको फिनियरले मध्यपूर्वको सुरक्षा चिन्तालाई ध्यानमा राख्दै हेलसिङ्कीबाट दोहा उड्ने सबै उडानहरू स्थगित गरेको छ। कम्पनीले 23 जुनसम्म उडान स्थगित रहने भनेको छ र त्यसपछि स्थितिलाई पुनः समीक्षा गरिने बताएको छ। यो निर्णयबाट दोहालाई ट्रान्जिट बनाएर उड्ने नेपालीहरू लगायत करिब 2700 यात्रु प्रभावित भएका छन्। प्रभावित सबै यात्रुलाई रिफन्ड वा वैकल्पिक मार्ग उपलब्ध गराइने फिनियरले जनाएको छ। फिनियरकी कम्युनिकेसन प्रमुख स्टिना तुनानेनका अनुसार जुन 23मा स्थितिको फेरि मूल्याङ्कन गरेपछि फिनियरका जहाज दोहा उड्ने वा नउड्ने भन्ने बारे निर्णय लिनेछ।
फिनल्यान्डको सरकारले केही अत्यावश्यक वस्तुहरूमा लाग्ने मूल्य अभिवृद्धि कर अर्थात् भ्याट घटाउने प्रस्ताव गरेको छ। सरकारले खाद्यवस्तु, औषधि, किताब, फिटनेस सेवा र सांस्कृतिक र खेलकुद कार्यक्रमका टिकट जस्ता वस्तु तथा सेवामा लाग्दै आएको 14% को भ्याट दरलाई घटाएर 13.5%मा झार्ने प्रस्ताव गरेको हो। अर्थ मन्त्रालयले बिहिबारदेखि यो प्रस्तावमाथि राय सुझाव लिन सुरु गरेको छ। सार्वजनिक प्रसारणमा लाग्ने भ्याट भने हालको 10%बाट बढाएर 13.5% पुर्याउने प्रस्ताव छ। यो प्रस्ताव पारित भएमा यी नयाँ दरहरू आउँदो वर्षको सुरुदेखि नै लागू हुनेछन्।
फिनल्यान्डको कोक्कोलामा रहेको युनिटी नेपाल स्पोर्ट्स क्लबले आगामी 13 जुलाईमा कोक्कोलामा क्रिकेट प्रतियोगिताको आयोजना गर्ने भएको छ। केबाबिस कोक्कोला 7X league KLS नाम दिएको यो प्रतियोगिता कोक्कोलाको सान्ताहानस्थित योसी अमुन्तेङ्केन्ता मैदानमा बिहान 9 बजे सुरु हुनेछ। प्रतियोगिताको मुख्य प्रायोजन स्थानीय केबाबिस पिज्जा एन्ड कबाबले गरेको छ। युनिटी नेपाल स्पोर्ट्स क्लब कोक्कोलाका अध्यक्ष तथा म्यानेजर सन्दीप पोखरेलले नेपालीलाइनेनलाई बताए अनुसार प्रतियोगिता जित्ने टिमले 200 युरो नगद, ट्रफी र मेडल प्राप्त गर्नेछन्। प्रतियोगितामा भाग लिन इच्छुक फिनल्यान्डभरि रहेका नेपाली वा अन्य क्रिकेट टिमले युनिटी नेपाल स्पोर्ट्स क्लबको फेसबुक पेज मार्फत वा फोन नम्बर 044 983 435मा सम्पर्क गरी जुलाई 8सम्म नाम दर्ता गरिसक्नुपर्ने पोखरेलले बताए।
अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू मध्यपूर्वमा शान्तिदूत बन्न चाहेको बताएका छन्। उनले इरानमा अमेरिकी स्थलसेना पठाउने काम आफ्नो अन्तिम रोजाइ हुने पनि बताए। मैले तिनीहरूलाई केही समय दिएको छु, बढीमा 2 हप्ता, ट्रम्पले पत्रकारहरूलाई भने।
उनले युरोपले इरानसँग वार्ता गर्न नसक्ने पनि जनाए। इरान युरोपसँग होइन, हामीसँग कुरा गर्न चाहन्छ। इरानलाई युरोपले केही मद्दत गर्न सक्दैन, ट्रम्पले भने। इजरायल र इरानले लगातार आठौं दिन एकअर्कामाथि हवाई तथा मिसाइल आक्रमण गरिरहेकै बीचमा जेनेवामा इरान र युरोपका प्रतिनिधिहरूबीच 3 घण्टा वार्ता भयो, तर यो वार्ता निष्कर्षविहीन रह्यो। उता इजरायलका रक्षा मन्त्रीले इरानसँग लामो द्वन्द्व हुने चेतावनी दिएको केही घण्टापछि इरानले आफूमाथि आक्रमण भइरहेको अवस्थामा आफ्नो आणविक कार्यक्रम सम्बन्धी वार्ता कुनै हालतमा सुरु नगर्ने बताएको छ।
आजको मुद्रा विनिमय दर र मौसम। आज बिहानको मुद्रा विनिमय दर अनुसार 1 युरो बराबर 159 रुपियाँ 63 पैसा रहेको छ। मौसम पूर्वानुमान अनुसार आज फिनल्यान्डको दक्षिण र मध्य भागतिर ठूलो पानी पर्ने सम्भावना छ। दक्षिणका केही ठाउँमा दिउँसो चट्याङ पनि पर्न सक्ने फिनल्यान्डको मौसम विज्ञान विभागले जनाएको छ। उत्तरी क्षेत्रमा भने आज मौसम प्राय सुक्खा रहनेछ। तापक्रम 10 देखि 18 डिग्री सेल्सियसको बीचमा रहने अनुमान छ। आज वर्षको सबैभन्दा लामो दिन र छोटो रात हुने दिन पनि हो। दक्षिण फिनल्यान्डमा आज सूर्योदय बिहान 3 बजेर 53 मिनटमा भएको थियो भने सूर्यास्त राति 10 बजेर 51 मिनटमा हुनेछ।
नेपालीलाइनेनको यो समाचार सुन्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रा अन्य समाचार र विशेष रिपोर्टहरू nepalilainen.fi मा जारी रहनेछन्। तपाईको मध्य समरको यो विशेष दिन शुभ रहोस्। धन्यवाद।
नेपालीलाइनेन, फिनल्यान्डको नेपाली पत्रिका, हाम्रो हामी सबैको, फिनल्यान्डमा बस्ने सब नेपालीको साझा चौतारी।